हामीले आफ्नो भावनाभन्दा परिवार रोज्यौँ, त्यही निर्णय नै सायद सही थियो। सायद भविष्यमा कुरा नहोला, तर तिमीप्रतिको माया, सम्मान र कृतज्ञता कहिले कम हुने छैन। हामी चुप हुनेछौँ, तर मनले एकअर्कालाई सम्झिरहनेछ। समयले दूरी बढाए पनि भावना जिउँदै रहनेछ। तिमी मेरो जीवनको बिर्सन नसकिने नाम हौ। अब सम्झनाले नै साथ दिनेछ। तिमीसँग बितेका क्षणहरू सधैँ अमूल्य रहनेछ। तिमीलाई कहिले दोष दिने छैन। हाम्रो कथा शब्दभन्दा गहिरो थियो। तिमी मेरो मनले रोजेको राम्रो साथी हौ। हामीले कसैको खुसी नटुटोस् भनेर आफूलाई टाढा राख्यौँ। त्यही त्यागले हाम्रो सम्बन्ध अझै सम्मानित बनायो। तिमीलाई सम्झँदा मन अझै नरम भएर आउँछ। केही मान्छेहरू जीवनभर मनमै बस्छन्। तिमी मेरो अधुरो तर सुन्दर अनुभूति हौ। हामीले माया लुकायो, तर सम्मान कहिले लुकाएनौँ। तिमीले दिएको सपोर्ट मेरो बल थियो। हाम्रो सम्बन्ध समयसँगै झन गहिरो सम्झना बन्नेछ। तिमीलाई भेट्नु सुन्दर संयोग थियो। अब भेट नहुनु पनि सम्मान उस्तै रहनेछ। तिमी मेरो जीवनको शान्त सङ्गीत जस्तै थियो। मनले तिमीलाई सधैँ राम्रोसँग सम्झिनेछ। तिमी बिना पनि तिम्रो असर सधैँ रहनेछ। हाम्रो सम्बन्धले मलाई धेरै परिपक्व बनायो। तिमीले दिएको केयर अझै महसुस हुन्छ। हामी बीच धेरै कुरा समाजदारी नै रह्यो। तिमी मेरो जीवनको न्यानो सम्झना हौ। हाम्रो सम्बन्ध साँचो थियो, बस अधुरो रह्यो। तिमी मेरो एकान्तको साथी हौ। दूरीले भावना कम गर्दैन भन्ने तिमीले सिकायौ। तिमीले साथ नदिएको भए म धेरै कमजोर हुन्थ्यो। जीवनले छुट्यायो तर सम्मान छुट्याएन। तिमीलाई सम्झेर धेरै गीतहरू अर्थपूर्ण लाग्छन्। केही सम्बन्धहरू जीवनभर मनमै बाँच्छन्। तिमीलाई बिर्सन खोज्नु असम्भव जस्तै छ। हाम्रो मौनतामा पनि धेरै माया थियो। तिमी मेरो मनको धेरै नजिकको मान्छे थियो। अब शब्दभन्दा बढी सम्झनाले साथ दिनेछ। तिमीले दिएको समय नै मेरो लागि उपहार थियो। मनले तिमीलाई धेरै सुरक्षित राखेको छ। तिमी बिना पनि तिम्रो महसुस हुन्छ। हाम्रो सम्बन्धले मर्यादा कहिल्यै तोडेन। सम्झनाले कहिले दूरी मान्दैनन्। तिमीसँग बितेका रातहरू अमूल्य थिए। तिमीले दिएको भरोसा कहिले टुटेन। तिमीलाई सम्झँदा मन अझै भावुक हुन्छ। तिमीले चाहेर पनि धेरै कुरा भन्न सकेनौ। तिमी मेरो जीवनको साँचो साथी हौ। कहिलेकाहीँ टाढा हुनु नै सम्बन्ध बचाउने उपाय हो। तिमीले मेरो मौनता पनि बुझ्थ्यौ। हाम्रो कथा अपूर्ण भएर पनि सुन्दर छ। तिमीले दिएको हिम्मत अझै साथमा छ। हाम्रो मायाभन्दा सम्मान ठुलो थियो। तिमी सधैँ मेरो मनको राम्रो ठाउँमा रहनेछौ। हाम्रो सम्बन्धले कसैलाई चोट नदिई बाँचेको थियो। तिमीलाई भेट्नु मेरो भाग्य थियो। अब आवाज नसुने पनि सम्झना सँगै हुनेछ। तिमी मेरो जीवनको शान्त अनुभूति हौ। हरेक सम्झनामा तिम्रो नाम जोडिएको छ। तिमीले गरेको सपोर्ट जीवनभर सम्झनेछु। तिमीलाई गुमाउनु भन्दा जोगाउन चाहेको थियो। तिमीलाई सम्झेर मुस्कुराउने दिन अझै आउनेछन्। मनले तिमीलाई कहिले नराम्रो सोच्ने छैन। तिमीले दिएको केयर मनमा सधैँ रहनेछ। केही माया नजिक भएर होइन, टाढा भएर साँचो हुन्छन्। हाम्रो सम्बन्धमा विश्वास धेरै थियो। हामीले दूरीलाई पनि सम्मान गर्न सिक्यौँ। तिमी मेरो जीवनको नबिर्सिने अध्याय बन्नेछौ। समय बिते पनि सम्झनाको रङ फिक्का हुँदैन। तिमी मेरो धेरै भावनाको कारण थियो। हाम्रो मौनताले पनि धेरै कुरा बोल्थ्यो। तिमीलाई सधैँ खुसी देख्न चाहन्छु।
हामीले सीमाभित्र रहेर पनि धेरै साथ दिएका थियौँ। तिमीलाई सम्झँदा मन अझै नरम हुन्छ। केही मान्छेहरू बिर्सन खोज्दा झन सम्झना आउँछ। हाम्रो हाँसोले मनलाई धेरै राहत दिन्थ्यो। तिमी बिना रातहरू धेरै खाली लाग्नेछन्। तिमी मेरो नजिक भएर पनि टाढा हुनुपर्ने मान्छे थियो। हामीले मन लुकाएर पनि भावना लुकाउन सकेनौँ। तिमी मेरो जीवनको यादगार व्यक्ति हौ। हामी बीचको सम्बन्ध शब्दले बुझाउन सकिँदैन। तिमीले मलाई कहिले एक्लो महसुस हुन दिएनौ। भविष्यमा भेट भए पनि सम्मान उस्तै रहनेछ। तिमीलाई देख्दा मन सधैँ शान्त हुन्थ्यो। केही सम्बन्धहरू भेटभन्दा यादमा धेरै बाँच्छन्। तिमीले दिएको भरोसाले मलाई धेरै टिकायो। हाम्रो दूरी बाध्यता थियो, मनको चाहना होइन। हाम्रो कथा अधुरो भएर पनि सुन्दर थियो। तिमी मेरो कमजोर समयमा बल बनेका थियौ। अब कुरा नहुँदा पनि मनले तिमीलाई खोज्नेछन्। हामीले कसैको जीवन नबिग्रियोस् भनेर आफूलाई रोक्यो। त्यही त्याग नै हाम्रो सम्बन्धको सम्मान थियो। तिमीलाई सम्झने अधिकार मनले कहिले छोड्दैन। हामी टाढा भएर पनि मनले नजिक रहनेछौँ। कहिलेकाहीँ चुप लाग्नु नै सबैभन्दा ठुलो माया हुन्छ। तिमीले नबुझेको मेरो मौनतामा पनि धेरै कुरा थियो। तिमीलाई सम्झेर धेरै रात चुपचाप बित्नेछन्। हाम्रो सम्बन्धले मलाई धेरै कुरा सिकायो। तिमी मेरो जीवनको मिठो भनी बनेको थियो। मनले तिमीलाई धेरै पटक खोज्नेछ। तिमीले दिएको समय कहिल्यै बिर्सिने छैन। केही भावना व्यक्त गर्न नमिलेर पनि साँचो हुन्छन्। तिमी मेरो एकान्तको सबैभन्दा नजिकको साथी थियो। हाम्रो सम्बन्धको सुन्दरता नै मर्यादा थियो। तिमीलाई भेटेपछि बुझे, बुझ्ने मान्छे कति दुर्लभ हुन्छन्। हाम्रो सम्बन्ध पवित्र भावना र सम्मानमा टिकेको थियो। तिमीले दिएको प्रेरणा जीवनभर सम्झिनेछु। केही मान्छेहरू भाग्यले ढिलो भेटाउँछ अनि चाँडै टाढा बनाउँछ। हामीले एकअर्कालाई चुपचाप धेरै माया गरेका थियौँ। जीवनले अलग गराए पनि मनले कहिले अलग मानेन। तिमीलाई सम्झँदा आज पनि मुस्कान आउँछ। कतिपय सम्बन्धहरू नियतिले अधुरा बनाउँछ। तिमी मेरो मनको धेरै नजिकको व्यक्ति थियो। समयले दूरी बढायो, भावना घटाएन। तिमीले गरेको सानो केयरले पनि मन खुसी हुन्थ्यो। हरेक दुःखमा तिमीले दिएको साथ अमूल्य थियो। तिम्रो सम्झनाले अझै मन शान्त बनाउँछ। हाम्रो सम्बन्धमा स्वार्थभन्दा बढी समाजदारी थियो। तिमीलाई कहिले गुमाउन चाहेको थिएन, केवल जोगाउन चाहेको थिएँ। हामी बोल्न छोडे पनि मनले सम्झिन छोड्दैनौँ। तिमीले दिएको विश्वास मेरो लागि ठुलो कुरा थियो। टाढा जाँदा मात्र केही सम्बन्धको गहिराइ बुझिन्छ। तिमी मेरो मनले धेरै सम्मान गरेको मान्छे हौ। रातभर कुरा गरेर बिताएका क्षणहरू अझै जिउँदै छन्। तिमी बिना पनि तिम्रो याद सधैँ साथमा रहनेछ। केही साथहरू छोटो भएर पनि अमूल्य हुन्छन्। तिमी मेरो जीवनको सुन्दर अध्याय हौ। हामीले एकअर्काको सीमालाई सम्मान गरेर माया गरेका थियौँ। मनले तिमीलाई कहिले नराम्रो सम्झने छैन। तिमीले बुझिदिँदा मन धेरै हलुका हुन्थ्यो। हाम्रो मौनतामा पनि धेरै भावना लुकेका थियो। सायद भविष्यमा धेरै कुरा बदलिनेछ, तर सम्मान बदलिने छैन। मनले खोज्ने साथी सधैँ जीवनसाथी नै हुनुपर्छ भन्ने हुँदैन। तिमीले दिएको हौसला अझै मनमा सुरक्षित छ। केही सम्बन्धहरू दूरीले होइन, सम्झनाले बाँचेका हुन्छन्। कतिपय मान्छे जीवनमा आएर कहिले बिर्सन नसकिने बनिदिन्छन्। तिमी मेरो खुसीको कारण बनेको थियौ धेरै समयसम्म। हामीले सीमाभित्र बसेर पनि धेरै माया गरेका थियौँ।
तिमीले बुझ्ने तरिका नै मेरो लागि विशेष थियो। जीवनले हामीलाई छुट्टै बाटो दियो, तर सम्झनाले अझै सँगै राखेको छ। तिमीसँगको हरेक कुराकानी मनको औषधि जस्तो थियो। तिमीले दिएको साथ मेरो जीवनको सबैभन्दा मिठो सम्झना हो। हाम्रो सम्बन्ध शब्दभन्दा बढी अनुभूतिमा बाँचेको थियो। समय बदलियो, तर तिम्रो सम्मान कहिले बदलिने छैन। कहिलेकाहीँ धेरै सम्बन्धहरू नामबिना पनि धेरै गहिरा हुन्छन्। तिमी टाढा भए पनि सम्झना कहिले टाढा हुँदैन। नबोलेको दिन मनभित्र केही अधुरा जस्तो लाग्थ्यो। तिमी मेरो जीवनको त्यो साथी हौ जसलाई भेटेर मनले साँचो साथको अर्थ बुझ्यो। हरेक रात तिमीसँग कुरा गर्दा दिनभरको थकान हराउँथ्यो। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।